साइकल त यति चलाइँदैन भाइ। कालीमाटी गइएन कि नेपालगञ्ज आउनु कि बङ्गला चोली जाइ कपुरकोट क्या फलाना ठाउँ गयो।
2026 को बोरा। हजुर ठिक छ दाइ। हजुर।
स्वरूप सेन्ट्रल कोरालाई दिएर त्यसले सेन्ट्रल कोराले चाहिँ लक्षित वर्गहरूमा लगानी गर्दछ। र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने यहाँहरू सम्पूर्ण अनुमति माग्दै यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन दाङ जिल्ला साइकल सङ्घका अध्यक्ष आदरणीय दाइ कुमादुली अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा तुलसीपुर उपमहानगरपालिकाका शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख चन्द्र भण्डारीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसीन सम्पूर्ण सुरक्षाकर्मी साथीहरू तथा तुलसीपुरमा रहेका साइकल प्रेमी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब कोरा के हो भन्नेमा मैले फोकस गरि नै सकेँ। अब समय हामी 6, 6:30 बजे भनेको छ, यसै पनि हामी समयको पाबन्द भएको कारणले म सम्पूर्णलाई मेरै मन्तव्यबाट स्वागत गर्दै आजको यस कार्यक्रममा दुई शब्द राखिदिन हुन यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय साथी चन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाङ जिल्ला साइकल सङ्घले आयोजना गरेको यो सम्पूर्ण साथीहरू यो सर्वप्रथम त यो कार्यक्रमलाई चाहिँ यहाँहरूले बोलाएर मलाई चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ आयोजकप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी यो तपाईँहरूले दिन खोजेको सन्देश विशेष त मलाई पनि थाहा थिएन, म पनि हुन चाहिँ खेलकुदको हाम्रो शाखाभित्र परे पनि हामीले खेलकुदलाई अहिले विशेष त अब खास गरी चाहिँ यो विश्व प्रसिद्धवाला होइन, जुन चाहिँ सबैको रुचिमा पर्छ तिन तिन गेमलाई मात्रै हामीले फोकस गरेको, यस्तो प्रकारको जो चाहिँ स्वास्थ्यका लागि अनि त्यस पछाडि गएर वातावरणका लागि चाहिँ उपयुक्त छ, यो कुरामा चाहिँ हामीले अलिक विशेष ख्याल गर्न सकेका छैनौँ। अब आगामी दिनमा चाहिँ यस्तो अब साइकल सङ्घले जुन चाहिँ हामी विश्वमा अहिले ग्रिन इकोनोमीको कुरा, ग्रिन क्लाइमेटको कुरा चाहिँ गर्दै गर्दाखेरि यसले पनि क्लाइमेटलाई पनि फाइदा गर्ने भएको कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ यस्तो प्रकारको कार्यक्रमहरू, यस्तो प्रकारको आयोजना गरिएका कार्यक्रमहरूमा चाहिँ हाम्रो पनि सहभागिता रहनेछ। यसमा चाहिँ हामीले गर्नुपर्ने, हाम्रो पालिकाबाट गर्नुपर्ने सहयोग चाहिँ हामी गर्ने नै छौँ। बढाउनको लागि चाहिँ साउन्ड बढी चाहिन्छ भन्ने हिसाबले यो जुन प्रकारको आयोजना गर्नुभएको छ, साथसाथै अझ यसले चाहिँ अर्को नयाँ कुरा के थपेको जस्तो मैले महसुस गरेको छु भन्दाखेरि यो हिसाबले हामी जाँदै गर्दाखेरि हामीले पर्यटनलाई पनि साथसाथै चाहिँ प्रवर्धन गरिराखेको चाहिँ महसुस गरिराखेको छौँ। त्यो हिसाबले यसलाई चाहिँ अझ तुलसीपुरमा व्यापक रूपमा बनाएर तुलसीपुर मात्रै नभएर दाङ जिल्लामा समग्र देशभरि नै यसलाई चाहिँ अलिक व्यापक रूपमा जान सक्यौँ भने हामीले यसलाई चाहिँ इकोनोमिकको हिसाबले टुरिस्टको र टुरिज्म एरियालाई चाहिँ अलिक फोकस गरेर गयौँ भने चाहिँ हाम्रो इकोनोमिकको ग्रोथमा पनि हामीले अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्ने भएको कारणले गर्दाखेरि यस कार्यक्रममा यस्ता प्रकारका कार्यक्रमहरू आयोजना हुने र यो कार्यक्रम चाहिँ यस्तो प्रकारको कार्यक्रमलाई चाहिँ अझ निरन्तरता दिने चाहिँ यहाँहरूको यो साइकल सङ्घले गरोस् र यसका लागि चाहिँ हामीले हाम्रो पालिकाको तर्फबाट र हाम्रो विशेष त हाम्रो शाखाको तर्फबाट हामीले गर्नुपर्ने कामहरूमा चाहिँ हजुरहरूले केही चाहिँ सहयोगको अपेक्षा गर्नुभयो भने सामान्य त्यति धेरै ठुलो सहयोग नभए पनि सामान्य सहयोग चाहिँ यही आर्थिक वर्षदेखि पनि गर्न सक्नु भएको कारणले गर्दाखेरि हजुर हामी सँगै सहकार्य गरेर यो कार्यक्रमलाई चाहिँ अझ व्यापक बनाउने र।
स्वस्थ सँगसँगै मस्त बनाउने पनि यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो प्रतिबद्धता छ। र यो आजको जुन कार्यक्रम आयोजना गरिएको छ, यहाँहरूको सफल यात्राको शुभकामना, राम्रोसँग आफ्नो गन्तव्यमा पुगेर यहाँहरू चाहिँ सकुशल चाहिँ आएर आफ्नो जुन उद्देश्यका साथ आयोजना गर्नुभएको छ त्यो उद्देश्य पुरा होस् भन्ने कामना व्यक्त गर्दै मेरो आफ्नो
आजको यस कार्यक्रमको हामी करिब करिब यो औपचारिक कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। दाङ जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष आदरणीय दाई केबी न्यौपानेबाट आजको यस कार्यक्रमलाई सम्बोधन गर्दै राइडलाई अगाडि बढाउने अनुमति लिएसँगै म यस क्लबको, यस दाङ जिल्ला साइक्लिङ सङ्घको सचिवको तर्फबाट म हार्दिक बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सचिवजी। आजको हाम्रो प्रमुख अतिथि सत्र सर अनि उपस्थित सम्पूर्ण साइकल मित्रहरू र सुरक्षा निकाय, हाम्रो फोटोग्राफर भाइहरू, आज हामीहरू प्रत्येक वर्ष गर्दै आएको कोरा यो हाम्रो 2026 हामीले प्रत्येक वर्ष गर्दै आउँछौँ होइन। र हाम्रो यस वर्षको रुट पनि भनिसक्नु भएको छ होइन। यहाँदेखि हामी शीतलपुर, बखरिया अनि ढकना भएर सरडाँडा भएर हामी मोतीपुरको भाइरल पुल भएर तुलसीपुर आएर कोमल रिसोर्टमा हामी आज हाम्रो खाना छ। र अहिले हामी त्यति हुँदाहुँदै हामी एकछिन हामीलाई के अरे दोगरेमा जुम्बा टोलीले बोलाएको कारणले हामी जुम्बा टोली एकछिन दोगरेमा गएर त्यहाँ सहभागी भएर हामी फेरि यता फर्केर नै जानेछौँ। र अब हाम्रो यो कोरा प्रत्येक वर्ष गर्दै आएको छौँ। कोराको विषयमा जम्मै कुराहरू अगाडि भनी पनि सक्नु भएको छ होइन। कोराको उद्देश्य भनेकै मठ मन्दिर मस्जिदहरू जे जे छ त्यसलाई लाइने पारेर घुमेर होइन हामीहरू त्यसलाई प्रवर्धन गर्ने होइन। ओझेलमा परेका मठ मन्दिरहरू होइन, पर्यटकीय स्थलहरूलाई हामी उजागर गर्ने उद्देश्यका साथ हामीहरू यो कोरा साइक्लिङ गर्छौँ। र साइक्लिङको साथसाथमा हाम्रो यो प्रत्येक वर्ष हुने यो कोरा पनि हामी गर्दै आएका छौँ। आगामी दिनहरूमा पनि यसरी नै गर्नेछौँ। साइकल हामी के अरे तुलसीपुरमा हामी साइकल बढाउन खोजेको साथीहरू किन खै पछि परिराख्नु भएको छ होइन। साइकल चढाउँ, स्वस्थ रहौँ, वातावरण पनि जोगिने होइन, सबै के अरे राम्रो हुँदै जाने भन्ने हाम्रो उद्देश्य हामी साइकलिङ सञ्चालन गरिरहेको, हामी साइकल चढिरहेको छौँ। साइकल चढ्ने अझ के अरे साथीहरू अगाडि आउनुपर्छ भन्ने सोच हो। र साथीहरू हाम्रो तुलसीपुरमा अघिल्लो वर्ष भन्दा अलिकति किन किन अलिक कमी नै महसुस मलाई लागिरहेको छ। र यति भन्दै आजको यो कार्यक्रम यहीँ समापन हुन्छ र हाम्रो के अरे साइकल राइड अब सुरु हुन्छ। साथीहरू हामी यहाँदेखि हाम्रो रुट एउटा हुँदा हुँदै पनि हामीहरू दोगरे स्कुलमा एकछिन सहभागी, सुरुमा हामी यहाँदेखि दोगरे स्कुल जान्छौँ। दोगरे स्कुल जाँदाखेरि हामीहरू दोगरे जान्छौँ। दोगरे जाँदाखेरि हाम्रो रुट यहाँबाट जेसी फर्किँदाखेरि बिरन चोक भएर अनि सिधै हामीहरू शीतलपुर भएर बखरिया भएर अनि यसरी तुलसीपुर घुमेर आउँछौँ। हस् त, धन्यवाद। आजको कार्यक्रम अहिलेलाई।
हावा छैन मेरोमा, हावा आउनु पाइयो। दाइको पहिले कुन बेला आफ्ना हुन्छ यार। कालीमा जाँदा साइकल त यति चलाइएन भाइ। कालीमाटी गइएन कि नेपालगञ्ज मिडिया बङ्गला चोली जाइ कपुरकोट क्या के फलाना यो।
अब हामी चाहिँ जुम्बा डान्स भएको ठाउँतिर उपस्थित हुँदैछौँ होइन, साइकलमा सबैजना। 2026 को बोरा। हजुर ठिक छ दाइ। हजुर जान लाग्छौँ।